श्रृङ्खलाको अवसरमा कवि गगन योक्पाङदेनको कविता कृति केवाफुङको गीतमाथि परिचर्चा गर्नेछौँ र उहाँको कविताहरू सुन्नेछौँ। यो कार्यक्रमलाई औपचारिकता दिन गइराखेको छु। आजको यो कार्यक्रमको सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुन झरना साहित्यिक परिवार मकवानपुरका अध्यक्ष विश्वनाथ सञ्जेललाई अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यो कार्यक्रमका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सजग सञ्जाल मकवानपुरका संयोजक एवं कवि निमेश निखेललाई अनुरोध गर्न चाहन्छु। परिचर्चा हुँदै गरेको कवि, यसै गरी कृपया अगाडि आइदिनु होला। यसै गरी साहित्य सिस्नोपानी महेन्द्र महर्जनलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी मुक्तक मञ्च मकवानपुरका अध्यक्ष सागर तिमल्सिनालाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी संयोजक किशन पौडेललाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी समाजवादी प्रेस सङ्गठनका
झरना साहित्यिक परिवार मकवानपुरको 303औँ नियमित साहित्य श्रृङ्खलाका अवसरमा आज हामी विशेष कार्यक्रममा छौँ। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आजका विशेष अतिथि कविज्यू, समीक्षकज्यू, अन्य विभिन्न साहित्यिक सङ्घ संस्थाबाट पाल्नुहुने विभिन्न पदाधिकारी तथा अन्य विभिन्न व्यक्तित्वहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। झरना साहित्यिक परिवारको हरेक महिना हुने गरेका कार्यक्रमहरूमध्ये हामी लगभग लगभग एक वर्षपछि यस हलमा यसरी जमघट भएका छौँ। हामीले कार्यक्रममा विभिन्नता मात्रै होइन, स्थानगत परिवर्तन पनि गर्ने गर्छौँ, विभिन्न ठाउँमा जाने गर्छौँ, विभिन्न विधाहरूमा काम गर्ने गर्छौँ, यो यहाँहरूलाई जानकारी नै छ। यो क्रममा हामीले यो वैशाख महिनाको कार्यक्रमलाई यसरी जोडेका छौँ। गगन योक्पाङदेन कविका विशेष रचना वाचनको साथमा उहाँका कवितामाथिको समीक्षा परिचर्चा पनि आज हामीले राखेका छौँ। यो कार्यक्रमलाई भव्य, सभ्य र मर्यादित बनाउनलाई यहाँहरू अन्तिम समय पुरापुर साथ दिएर सहयोग गर्नुहुनेछ भन्ने हामी आग्रह गर्न चाहन्छौँ र यति भन्दै सम्पूर्णमा हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
गजलकार देवराज तिवारी सरलाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। आज मोरङ मिक्लाजुङबाट हेटौँडा आइपुग्नुभएका कवि गगन योक्पाङदेन हुनुहुन्छ। हामी कविका केही कविताहरू सुन्नेछौँ। समीक्षक घनश्याम घिमिरेबाट उहाँका कविता सङ्ग्रह केवाफुङको गीतमाथि परिचर्चा गर्नेछौँ र आजको यो कार्यक्रमलाई समापन गर्नेछौँ। यसै गरी गजल मञ्च मकवानपुरका सचिव हरि पौडेललाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु।
नमस्कार। मलाई चाहिँ यो हेटौँडा भन्ने बित्तिकै भीम विरागको सम्झना हुन्छ। भीम विरागलाई मैले भलै देखेको भेटेको त होइन, तर उहाँको गीत सङ्गीत सुन्दै हुर्किएकाले मलाई भीम विराग कुनै बिरानो नाम हो जस्तो लाग्दैन। म आज उहाँले साधना गर्नुभएको एउटा तीर्थतुल्य भूमिमा उभिएको छु र म केही कविताहरू यहाँहरूमा सुनाउने प्रयत्न गर्दछु। मैले सम्बोधनभन्दा अगाडि बोली पठाएँ है। आजको यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय निमेश निखिलज्यू, कार्यक्रमका समीक्षकज्यू र उपस्थित सम्पूर्णमा नमस्कार भने। म धेरै बोल्दिनँ, कविता वाचनलाई नै अघि बढाउन चाहन्छु। कविता वाचनको यो क्रमलाई अघि बढाउन चाहन्छु। मलाई चाहिँ मेरो आमाले बाँचेको जिन्दगी, उहाँले गर्नुभएको सङ्घर्ष आफैमा एउटा सुन्दर कविता हो जस्तो लाग्छ। म अत्यन्तै निराश भएको बेला आमाको अर्ती र आमाले गर्नुभएको सङ्घर्ष सम्झिन्छु र ऊर्जा लिएर अघि बढ्छु। अबको क्रममा आमाप्रति। पहिला पहिला आमा, रातभर कोल्टे फेरिरहनुहुन्थ्यो, चुर खाइरहनुहुन्थ्यो, एक्लै मनसँग कुरा गर्दै बरबराइरहनुहुन्थ्यो। पहिला पहिला आमा रातभर कोल्टे फेरिरहनुहुन्थ्यो, चुर खाइरहनुहुन्थ्यो, एक्लै मनसँग कुरा गर्दै बरबराइरहनुहुन्थ्यो। आफ्ना पट्यार लाग्दा रातहरूलाई कहिले ढिकीभरि कुट्नुहुन्थ्यो, कहिले जाँतोभरि पिस्नुहुन्थ्यो। झिसमिसेमै उठेर आँखामा अर्धकल्चो सपना मिच्दै मेलोमा लाग्नुहुन्थ्यो। आमाको आदतदेखि दिक्क म कराउँथे, कति चुर खानु भएको होला, रातभर भूत जस्तो जाग्नुहुन्छ कि छाडेर गएको बुवाको याद आयो। आमा आफ्ना चिसा आँखाहरू पुछ्दै सुस्तारी फुसफुसाउनुहुन्थ्यो, छोरा तँलाई पछि थाहा हुन्छ। आज घर व्यवहारको जुवा मेरो काँधमा परेको छ, जोत्नु छ मैले सिङ्गो धरती र रोप्नु छ जीवन गरा गरा। अचेल आमा मेरा अनिन्दा आँखाहरू देखेर मलाई सम्झाइरहनुहुन्छ, छोरा मान्छेको दुःख त मरेपछि मात्रै सकिन्छ, उसो भए म बाँच्न चाहन्छु। धन्यवाद। पानीको जीवन म वाचन गर्न चाहन्छु। हुन त म सागर पुग्छु भनेर बगेको एक खोला थिए। हुन त म सागर पुग्छु भनेर बगेको एक खोला थिए। ध्यानस्थ पहाडका पाउहरू श्रद्धाले सुमसुम्याउँदै तिर्खाले जलिरहेका बगरहरूमा शीतलता भर्दै ढुङ्गाको हृदयमा पानीको कविता लेख्दै खहरेर जरुवाहरूलाई पानीका हातहरूले अँगालेर डोर्याउँदै खेत खलिहानहरूमा डुलेर किसानहरूलाई उत्साह बाँड्दै दोभान र किनारहरूलाई बग्नुको यात्रा सुनाउँदै निरन्तर यसरी बग्दा बग्दै मेरा पानीका खुट्टाहरू थाके र म तल सिमसारमा एकैछिन के पोखरी सुस्ताएको मात्रै थिएँ। कमल फुलले एकयाम बैस फुल्छु भनिन् र म अझै फराकिलो बनिदिए। माछीले एक कुर रहर हुर्काउँछु भनिन् र म अझै गहिरो बनिदिए। हरेक रात जुन ममा दर्पण हेर्दै श्रृङ्गार गर्न आउँथिन् र म अझै पारदर्शी बनिदिए। कहिले जुनले श्रृङ्गार गर्ने दर्पण बनिदिँदा बनिदिँदै कहिले माछा कछुवा र चेपा गाडाका आँखाहरूमा सपना रोपिदिँदा रोपिदिँदै त कहिले तन्नेरी बनेर पानी फुलहरूसँग पिरती गाँस्दा गाँस्दै जरुर अलमल भएकै हो, जरुर गन्तव्यमा पुग्न बेर भएकै हो। फेरि एकहोरो बग्नु मात्रै पनि त जीवन होइन, फगत बगेर सागर छुनु मात्रै पनि त जीवनको सम्पूर्णता होइन। तसर्थ म अलिकति पानी बगे, अलिकति जीवन बगे। मेरा पानीका खुट्टाहरूमा स्फूर्ति अझै उस्तै छ। मेरो पानीको विश्वास अझै धमिलिएको छैन। मेरो पानीको हिम्मतमा लेउ लागिसकेको छैन। म मेरो लक्ष्यबाट कति पनि विचलित भएको छैन। बग्नु नै मेरो लक्ष्य हो, बग्नु नै मेरो परिचय हो, बग्नु नै मेरो सार्थकता हो। हिमतालको काखमा बसेर मैले सागर पुग्छु भनेर पानीको कसम खाएको थिएँ। तसर्थ मसँग बग्नुको कुनै विकल्प छैन। धन्यवाद। हामी नयाँ वर्षको फेरि आदान प्रदान गर्ने प्रचलन छ हामीमा। मसँग पनि छ एउटा उपहार शीर्षकको कविता। सोच्दैछु यो कविता कसले उपहार दिउँ, सम्भवतः योग्य पात्र हुनुहुन्न क्यारे, तथापि यो कविता वाचन गर्छु। उपहार। काठमाडौँबाट हेलिकप्टर चढेर मन्त्री आएको छ रे गाउँमा। काठमाडौँबाट हेलिकप्टर चढेर मन्त्री आएको छ रे गाउँमा। त्यसैले आज बिहानैदेखि तातेको छ गाउँको माहौल। मन्त्रीलाई कसैले फुल चढाए, कसैले बिन्ती चढाए, भिडमाझबाट एउटा व्यक्ति आए र थोत्रो झोला थमाएर गयो। मन्त्रीले झोला खोलेर हेऱ्यो, जहाँ आजभन्दा 30 वर्ष अघि आन्दोलनको क्रममा हराएको मन्त्रीज्यूको एक जोर चप्पल थियो। अर्को कविता छ छोरीको चकचक, पेज नम्बर 14। छोरीको चकचक। साहित्य, धर्म, दर्शन, खेलकुद, अर्थशास्त्र र इतिहासका ठेलीहरूसँगै टेबलमा छरपष्ट थियो संविधानको पुस्तक पनि। छोरीले संविधानकै पुस्तक रोजिछिन् र केही पृष्ठहरू कोरिछिन्, मेटिछिन्, च्यातिछिन् अनि गाली खाइन्छ भन्ने डरले अगिनोमा लगेर हालिछिन्। आफ्नो चकचक थाहा पाउला भन्ने डरले कुनामा भयभीत भएर बसिरहेकी छोरीलाई उचाले, अङ्गाले, बोके, किनकि म त्यस पुस्तकका केही रद्दी पृष्ठहरू यसअघि नै च्यात्न चाहन्थे, जलाउन चाहन्थे, तर कसो कसो हिम्मत जुटिरहेको थिएन। छोरीलाई स्याबासी दिए अनि उनका चकचके हातहरूलाई प्रेमपूर्वक चुमे। धन्यवाद। यो चरणको 66। इतिहासको एउटा कुरूप क्यानभासमा बनेको मेरो भरिया बाजेको तस्बिर देखाउँदै बोजूले भनेकी थिइन्, एक छाक खानकै लागि, एक सरो लाउनकै लागि र परिवार धान्नकै लागि त्यसबेला पनि तेरा बाजे शासन र रासनको बोझ बोकेर थाप्लो र पिठुमा पहाड मधेस गरिरहनुहुन्थ्यो। फेरि आमाले मलाई इतिहासको एउटा अर्को क्यानभास देखाइन्, जहाँ मेरो बाजेको तस्बिरको ठाउँमा मेरो बुवाको तस्बिर थियो। छोरा, अब म तिमीलाई कसरी उही क्यानभास र उही तस्बिरमा मेरो अनुहार देखाउँ? परिवर्तन विनाशले मात्रै सम्भव छ सोचिएकै बेला तिमीलाई युद्ध र विध्वंसका गाथा सुनाएर उद्वेलित बनाउन चाहन्न। तिमीलाई म मेरो थाप्लोको नाम्लो र पिठुको भारी पनि दिन्न। सट्टामा म तिमीलाई कापी कलम र इरेजर दिन्छु, ताकि तिमीले हाम्रो भाग्यमा कोरिएका किरिङ मिरिङ किरिङ मिरिङ धमिला धर्साहरू मेटाएर कर्मको मसीले उज्यालो भविष्य लेख। यो देशको धुमिल धुमिल तस्बिर मेटाएर उज्यालो तस्बिर फेर्न सक। त्यो तस्बिरमा ढाकरमा देश बोकेर उँभो लागिरहेका भरियाहरूको देशप्रेम झल्कियोस्। आफ्नो काँधमा सिँगै सगरमाथा उचालेर बाँचिरहेका लाक्पा र दोर्जेहरूको समर्पण देखियोस्। जीवनका रङहरूले इन्द्रेणी पोतिरहेका हाङदिङमा र डोल्माहरूको हार्दिकता अङ्कित होस्। सद्भावको धागोले राष्ट्रिय झन्डा सिलाइरहेका माइला दर्जीहरूको अनुहार देखियोस्। आफ्ना फाटिला छातीभरि लह लह बाली झुलाएर हाँसिरहेकी थारुनी दिदीको हाँसो पोतिएको होस्। एक हातमा यो देशको माटो मुठ्याएर, एक हातले यो देशको जङ्गे पिलर समातेर देशको स्वाभिमान चिच्याइरहेका यादव भैयाको देशप्रेम फुलेको होस्। विचारको धनुकाँड लिएर युद्ध लडिरहेको काङ्सोरेको तस्बिर पनि देखियोस्। त्यो तस्बिरमा हरियो रङ नपुगे तिम्रो उत्साहको रङ खन्याएर पोतिदिनु, खैरो रङ नपुगे तिम्रो पसिनाको रङ निचोरेर पोतिदिनु र यो देशको तस्बिरमा देशप्रेम कोर्न रातो रङ नपुगे आफ्नै मुटुको रगत झिकेर पोतिदिनु। यति गर्दा पनि यो देशको तस्बिर धमिलो देखिए आफ्नै आँखाको उज्यालो टिपेर टाँसिदिनु। परिवर्तन विनाशले मात्रै सम्भव छ सोचिएकै बेला छोरा म तिमीलाई युद्ध र विध्वंसका गाथा सुनाएर उद्वेलित बनाउन चाहन्न। म तिमीलाई मेरो थाप्लोको नाम्लो र पिठुको भारी पनि दिन्न। सट्टामा म तिमीलाई कापी, कलम र इरेजर दिन्छु, ताकि तिमीले हाम्रो भाग्यमा कोरिएका किरिङ मिरिङ किरिङ मिरिङ धमिला धर्साहरू मेटाएर कर्मको मसीले उज्यालो भविष्य लेख। यो देशको धुमिल धुमिल तस्बिर मेटाएर उज्यालो नै उज्यालोको आविष्कार गर। धन्यवाद।
गगन पाङ्देनको कविता सुनेका छौँ। तपाईँले धेरै अनुमान गरिसक्नु भएको छ होला। हिजो रात्रि बसमा मोरङबाट हेटौँडा आइपुगेको कवि अहिलेसम्म सुत्नु भएको छैन र त्यो थाकेको समयमा पनि यसरी पढिराख्नु भएको छ। हार्दिक आभारी छौँ। हामी दोस्रो चरणमा उहाँका पुनः बाँकी कविताहरू सुन्नेछौँ। आज केवापुङको गीत यहाँ बिक्रीको लागि राखिएको छ। रु 379 पर्ने पुस्तक आज रु 350मा बिक्री वितरणको लागि अजर फुयालसँग सम्पर्क राख्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो बिचमा म कवि सुभाष खनाललाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी
सानो उपासकजी, यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, आजको मुख्य व्यक्तित्व कवि गगन, कार्यक्रममा उपस्थित महत्त्वपूर्ण व्यक्तित्वहरू सम्पूर्णमा मेरो तर्फबाट नमस्कार र यो समीक्षात्मक टिप्पणी राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति आभार प्रकट गर्न चाहन्छु। म सुरुवातमा कवि गगनलाई नेपाली कविता साहित्यको क्षेत्रमा केवापुङको गीत कविता सङ्ग्रहका लागि हार्दिक धन्यवाद भन्न चाहन्छु र यो कवितात्मक रचनाले नेपाली साहित्यमा पक्कै फरक किनाराकृत आवाजलाई अझ बुलन्द पार्नेछ, यसको लागि उहाँलाई बधाई पनि भन्न चाहन्छु। अनि यहाँ पाँचवटा कविता यहाँले सुनिसक्नुभयो। त्यो कविताले हलमा उत्पन्न गराएको मानसिकताले पनि कवि गगन कस्तो कवि हो, उसको लेखाइ कस्तो छ, लेखाइभित्रको आवाज कस्तो छ, विचार कस्तो छ, विषय कस्तो छ, धेरै हदसम्म त्यो किसिमको अनुभूति पनि यहाँले गर्नुभयो भन्ने लाग्छ। मलाई जोसुकै लेखक जो इमान्दार अभिव्यक्तिमा बाँच्छ, आफ्नो जीवनलाई ढाकछोप नगरिकन बोल्छ, आफूले भएका विगतलाई, समाजलाई जस्ताको तस्तै कलात्मक ढङ्गले उन्छ, त्यो सिर्जना पक्कै राम्रो हुन्छ भन्ने मेरो बुझाइ। जहाँ अलिअलि ढाकछोप हुन्छ, जहाँ अलिअलि बेमानी हुन्छ, जहाँ अलिअलि लिपोत हुन्छ, त्यहाँ समस्या सुरु हुन्छ। कवि गगन त्यस्तो अर्ग्यानिक कवि लाग्यो मलाई उसको कविता पढिरहँदा, जसमा ढाकछोप छैन, जसमा लिपोत छैन, जसमा आफ्नो जिन्दगीको वास्तविकता प्रस्तुत गर्नुसँग कुनै कन्जुस्याइ छैन, जसले जे भोग्यो, जे देख्यो, जे अनुभूत गर्यो, त्यसलाई जस्ताको तस्तै कवितात्मक स्वरूप दिने प्रयत्न गर्यो। त्यसकारण उसका कविताहरू पाठकको नजरमा उत्कृष्ट बने, मलाई राम्रो लाग्यो। यसको लागि फेरि गगनलाई बधाई भन्न चाहन्छु। म अहिले कविता कम पढ्दैछु, कविताको तुलनामा आख्यानहरू बढी पढ्दैछु अहिले। कविता निवेश सरको भागमा छ, निवेश सरले धेरै पढाउनु भएको छ पछिल्लो चरणमा। तर मैले पढेका कविताहरूमा राम्रो लागेको कविता सङ्ग्रह, कविताको किताब कुन हो भनेर यो कार्यक्रमपछि कसैले सोध्यो भने के आफूको गीत हो भन्ने मलाई कुनै सङ्कोच हुनेवाला छैन। त्यो किसिमको स्तरीयता अहिले पढिरहेको रचनाहरूमा त्यो किसिमको गुणात्मकता यो कविता सङ्ग्रहभित्रका धेरैजसो कवितामा छन् भन्ने मेरो पाठकीय ठम्याइ हो। हुन त यो राम्रो र नराम्रो भन्ने कुरा पनि एकदमै सापेक्ष हुन्छ। मसँग मिल्यो भने, मेरो मनसँग मिल्यो भने, मेरो विचारसँग मिल्यो भने, मेरो धरातलसँग मिल्यो भने त्यही कुरा मलाई राम्रो लाग्छ। धरातलसँग नमिलेको खण्डमा अर्कोलाई नराम्रो लाग्न सक्छ। त्यसकारण मलाई राम्रो लाग्यो भन्ने शब्द मैले बढी प्रयोग गरिरहेको छु। यी कविताहरू सुनिरहँदा, कविताहरू पढिरहँदा त्यो कविता सङ्ग्रहभित्र लेखकका आफ्ना कथाहरू पनि 5-7 पेजमा आएका छन्, त्यो पढ्नु पनि जरुरी छ। त्यसले कविता कुन पृष्ठभूमिमा लेख्यो, त्यसले कविता कुन धरातलमा लेख्यो, अनि यो कविताले कविको वास्तविकतालाई इमान्दारितापूर्वक कसरी प्रस्तुत गरिरहेको छ भन्ने कुरा त्यो आत्मस्वीकारोक्तिले प्रकट गर्दछ। त्यसकारण उहाँले जीवनमा भोगेको कुराहरू लेख्नु भएको हो भन्ने आधार मैले त्यो प्रसङ्गबाट यहाँ जोडेको मात्र। यो कुरा कविताको इमान्दारितापूर्वक अभिव्यक्तिको सम्झना भने मैले। दोस्रो कुरा, के आफ्नो गीत हामीले कविता सङ्ग्रह पढिरहँदाखेरि दुईटा कुराको बारेमा चाहिँ हामी प्रश्न हुनुपर्छ। एउटा पहिचानको कुरा, आफ्नो स्वाभिमानको कुरा, मेरो चित्र, मेरो अस्तित्व मैले देख्न पाउनुपर्छ भन्ने कुरा, एउटा त्यसको सैद्धान्तिक धरातलको बारेमा हामी स्पष्ट हुनुपर्छ। दोस्रो, नेपालका सांस्कृतिक विविधता र सांस्कृतिक पहिचानहरूमध्ये विशेष गरी किराँत सभ्यताको कुरा, मुन्दुङ संस्कृतिको कुरा, लिम्बू जातिको परम्पराको कुराबारे पनि जानकार हुन आवश्यक छ। नेपालको पूर्वी पहाडी क्षेत्र, हामी कञ्चनजङ्घा क्षेत्र भन्छौँ, तम्बुरले अर्जेको क्षेत्र भन्छौँ। कञ्चनजङ्घाबाट पग्लिँदै गरेका हिउँका डोबहरू, अहिले उहाँले पानीको कुरा गर्दै हुनुहुन्थ्यो, बग्दै बग्दै तराईतिर झऱ्यो। त्यसै गरी लिम्बू संस्कृति, मुन्दुङ संस्कृति, त्यो जाति पनि त्यो क्षेत्रमा उत्पत्ति गरेर त्यो वरिपरि फैलिएको संस्कृति हो। इलाम, पाँथर, तेह्रथुम, ताप्लेजुङ, धनकुटा, भोजपुर, सङ्खुवासभा, अझ तल आएर झापा, मोरङ, सुनसरी लगायतका क्षेत्रहरू त्यो लिम्बू संस्कृति बहुल क्षेत्र हो। त्यसलाई हामी पहिचानको आवाजका दृष्टिकोणले लिम्बुवान क्षेत्र भनेर बुझिरहेका छौँ। त्यहाँको संस्कृति के हो, उनीहरूले मनाउने उँधौली र उँभौलीको परख जीवनसँग कसरी जोडिएको छ, तम्बोर नदीले पानी मात्रै बगाउँदैछ कि त्यहाँ किराँतीहरूको रगत र पसिना पनि बगेर रहेको छ। माथि सङ्खुवासभाको लेकबाट बगेर आइपुगेको पानी मिक्लाजुङसम्म आइपुग्दा कस्तो रङ्गको भयो। गगन एउटा लिम्बूको छोरो, उसको पुर्ख्यौली थलो पक्कै मिक्लाजुङ थिएन, माथि थियो। पान्थरतिरबाट झर्दै झर्दै मोरङसम्म आइपुग्दाखेरि उसले पहिचानको आवाजलाई कसरी देख्यो, त्यसैको सुन्दर प्रस्तुति हो यो कविता। यसमा धेरै कुरा हामीले सोच्नै परेन। त्यहाँको संस्कृति, त्यहाँको उहाँहरूको आत्मसम्मान, त्यहाँको आत्मसम्मान र त्यो माटोमा फुलेको सुगन्ध फुललाई टपक्क टिपेर उन्ने प्रयत्न गरिएको छ यी कविताहरूमा भन्ने मेरो बुझाइरहेको छ। दोस्रो कुरा, अघि यो लिम्बू संस्कृति, मुन्दुङ संस्कृतिको बारेमा थोरै मैले जानेको कुरा भने, अनि यो पहिचानको आवाज के हो? हामी नेपालको राजनीतिक आन्दोलनमा फरक फरक किसिमले परिवर्तनहरू भइरहेको कुरा गर्छौँ। त्यो सँगसँगै राष्ट्रियताको बारेमा पनि नयाँ ढङ्गले बहस हुन थालेको छ। हिजो हामीलाई देश भनेको माटो हो, देश भनेको भूगोल हो, देश भनेको पहाड हो, बरु मेरो शिर छिनाले छिनालोस् तर एक टुक्रा जमिन मिचिन दिनु हुँदैन भनेर हामीलाई राष्ट्रभक्तिको गीत गाउन लगाइयो। अहिले मैले यो ठाउँमा उभिएर सोध्दै गर्दा यो देशभक्ति, राष्ट्रभक्ति र राष्ट्रियता माटो बढी हो कि जनता बढी हो? मैले मेरो देश भनिरहँदाखेरि मेची कालीको सिमाना मेरो देश हो कि यो बिचमा बस्ने जनता मेरो देश हो? मैले मेरो देशको कुरा गर्दाखेरि कञ्चनजङ्घा र सगरमाथाको बारेमा लेखेका पुरातन गीतहरू चाहिँ राष्ट्रियताका मजबुत आवाज हुन् कि यो भूगोलभित्र बाँचिरहेको धर्म, संस्कृति, परम्परा, रीतिरिवाज चाहिँ राष्ट्रियताको मजबुत आवाज हो? अहम प्रश्न हो त्यो। मलाई के लाग्छ भने भूगोलभन्दा बढी जनता हो देश, भूगोलभन्दा बढी सभ्यता हो देश, भूगोलभन्दा बढी धर्म, संस्कृति, रीतिरिवाज, परम्परा अथवा भनौँ मेरो अनुहार हो मेरो देश। त्यो अनुहार त म मेची र काली मात्र सीमित हुन्न रहेछु नि त। मैले देखिरहेको छु मेरो देश छठ पर्वको बेलामा अस्ट्रेलियाको समुद्रको किनारामा छठ मनाइरहेको छ मेरो देश। वीरगन्जको घडिौरा पोखरी अलिकति अमेरिकाको समुद्री तटमा पुगेको देख्छु म मेरो देश। मेरो देश क्यानाडामा उधौली र उँभौलीमा रमाइरहेको छ कहिलेकाहीँ। मेरो देश युरोपका विभिन्न क्षेत्रहरूमा दसैँमा टिका लगाइरहेको छ, कानमा जमरा लगाएर सेल्फी खिचिरहेको छ मेरो देश। भनेपछि मैले मेरो धर्म, मेरो संस्कृति, मेरो रीतिरिवाज, मेरो परम्परा मजबुत बनाएँ भने त मेरो देश मेची र कालीभित्र मात्र सीमित रहँदो रहेनछ नि त, संसारभर फैलिँदो रहेछ नि त। त्यसकारण समावेशिताको आवाजलाई, आत्मपहिचानको आवाजलाई, आत्मस्वाभिमानको आवाजलाई हामीले भूगोलभन्दा बढी मेरो अस्तित्वसँग जोडेर बुझ्नुपर्छ भन्ने बुझाइ हो मेरो चाहिँ। र यो कविता सङ्ग्रहभित्रका कविताहरू पढिरहँदाखेरि त्यो स्वाभिमानको कुरा, त्यो पहिचानको कुरा, त्यो आत्म अस्तित्वको कुरा पनि सँगसँगै अभिव्यक्त भएको छ भन्ने मेरो बुझाइरहेको छ। त्यसकारण हामीले लिम्बू संस्कृति, मुन्दुम सभ्यता, किराँत सभ्यताको आलोकमा समावेशी चिन्तन, आत्मपहिचानको चिन्तन, मेरो अस्तित्वको खोजी मैले गर्नुपर्छ भन्ने चिन्तनमा रहेर यी कविताका हरफहरू पढ्यो भने साँच्चै ती कविताहरू फुल्छन्, ती कविताहरू फुल्छन्, साँच्चै मनपर्छन्। त्यसकारण मलाई मन परेको यो कविता। यसो भनिरहँदाखेरि हामीले कविताको वैचारिक धरातल के हो? कविताको वैचारिक धरातल विद्रोह हो। बग्नुपर्छ, जम्नु हुँदैन भन्नु हो। परिवर्तनशीलताको आवाज प्रस्तुत गर्नु हो। किनाराकृतिहरू जो छेलिएका छन्, छोपिएका छन्, छुटाइएका छन्, जबरजस्ती ढङ्गले चाहिँ थिचिएका छन्, उनीहरूलाई पनि केन्द्रमा लिएर आउनुपर्छ भन्नु हो। केन्द्र कसैको एउटा, कसैको कुनै जातको, कुनै धर्म, कुनै संस्कृति, कुनै क्षेत्र विशेषको बपौती होइन। केन्द्र हरेक नेपाली जनताको अधिकारको विषय बन्नुपर्छ भन्नु हो। त्यो आवाजलाई, त्यो विद्रोह, त्यसको लागि विद्रोह र क्रान्तिको लागि पनि अग्रसर हुनुपर्छ भन्ने आवाजलाई कविताले मुख्य वैचारिक विशेषता बनाएको छ। यी कविताहरू पढ्दै गर्दाखेरि म अलिअलि पूर्वको भाषा, संस्कृति, त्यहाँको रहनसहन, रीतिरिवाज र सङ्गिनी आमाहरूले सङ्गिनी गाउँदै गरेको सुनेको, हातपारे गाउँदै गरेको सुनेको, उँधौली उँभौली खेलेको, बिचमा बाँसको लिङ्गो ठड्याएर, के अरे सुँगुरको पाखो झुन्ड्याएर वरिपरि चाहिँ ढोलक बजाउँदै गीत गाएको सुनेको हुनाले त्यो किसिमको विशेषता र त्यो किसिमको अर्गानिकता यी कविताहरूमा बोलिएको छ। त्यस कारण पनि मलाई कविताहरू मन परेको पहिचानको दृष्टिकोणले। अब यी कुराहरू भनिरहँदाखेरि मैले यी कविताहरू पढ्दै गर्दा एकदमै धेरै आनन्दको अनुभूति गरेँ। विचारको दृष्टिकोणले पनि शैली, के के कवितामा नवीनतम शैली प्रयोग गर्ने काम पनि गरिएको छ। विषय चयनका दृष्टिकोणले केही शब्द, बिम्ब, प्रतीकहरू सामान्यतया नेपाली भाषा साहित्यमा प्रयोग गर्ने भन्दा अप्रचलित किसिमका बिम्ब, प्रतीक र शैलीहरूको प्रयोग गरिएको छ। त्यसले हामीलाई नयाँ स्वाद पनि दिन्छ। यी विविध कारणले मलाई कविताहरूले आकर्षित गरेका हुन्। तर मैले केही कविताहरूमा, कविताका केही पक्षहरूमा चाहिँ फेरि प्रशस्त समस्याहरू पनि देखेँ। विषय उठान नौलो छ विषय यहाँको दृष्टिकोणले, किनभने त्यो किराँती संस्कृति, किराँती जाति, त्यहाँको स्थानीय रङ्गलाई अभिव्यक्त गर्ने क्रममा भाषा, शब्द चयन पनि केही फरक छ। केही केही कविताहरूमा शैली पनि अलिक नवीन छ, तर विचारको परिपक्वताको अभाव चाहिँ छ। म अहिले केही कुराहरू त्यहाँ उदाहरणसहित प्रस्तुत गर्नेवाला छु। हामी आत्मपहिचानको कुरा गरिरहँदाखेरि, आफ्नो अस्तित्वको कुरा गरिरहँदाखेरि हामीले अरूको अस्तित्वलाई कुन हदसम्म सम्मान गर्छौँ भन्ने प्रश्न पनि उठ्छ। यहाँनिर पहिचान संस्कृतिलाई अभिव्यक्त गर्ने क्रममा फेरि घुमाइ फिराइ कुनै न कुनै रूपले दसैँ र तिहार नै केन्द्र बनेर आएको छ।
वीरबहादुर दसैँमा आउँदैन घर, उसले ह्याप्पी दसैँ ह्याप्पी तिहार भनेर मात्रै पठाउँछ भन्ने खालको अभिव्यक्ति कविता आउँछ। त्यो वीरबहादुरले छठमा चाहिँ ह्याप्पी छठ भन्ने किन पठाएन होला भन्ने लाग्यो मेरो मनमा। त्यो वीरबहादुरले उँधौली उँभौलीमा चाहिँ किन मिसिङ गरेन होला भन्ने लाग्यो मेरो मनमा। त्यो वीरबहादुरले बुद्ध पूर्णिमा त्यति उत्साहपूर्ण ढङ्गले किन मनाएन होला, दसैँ र तिहार नै देउसी र भैलो नै उसले किन मिसिङ गर्यो होला? किनभने कविभित्र पनि त्यो एक किसिमको संस्कारगत एक केन्द्रीयता अझै बाँकी रहेछ भन्ने बुझिन्छ। उहाँले पहिचानको कुरा त गर्दै हुनुहुन्छ, तर पहिचानको कुरा गर्दा गर्दै उहाँ दसैँ र तिहारमा फेरि अल्झिरहनु भएको छ। तपाईँले अघि भर्खर एउटा भरियाको कथा कविता सुन्दै गर्नुभयो, मलाई एउटा त्यो कविता मलाई बडा मन परेको कविता हो। त्यसभित्रको एउटा लाइनले चाहिँ अहिले पनि मेरो दिमाग चाहिँ हिर्काइरहेको छ, किन त्यस्तो लाइन लेख्नु होला कविले भनेर लाग्यो। म ठ्याक्क त्यही लाइनबाट म सुरु गर्छु। प्रेम खुलेको होस् भन्ने हुन्छ, अनि त्यही लाइन ठ्याक्क भने भरियाको कथा। फेरि दोहोऱ्याएँ, यहाँ दुई ठाउँ मेरो आपत्ति छ। यादव भैयाको देश प्रेम खुलेको होस्, आमाले त्यो अपेक्षा गर्दै हुनुहुन्छ। अब हिजोसम्म हत्या र हिंसाले मात्रै विद्रोह हुन्छ भन्ने ठानेको थियो, होइन रहेछ, कलम बोक छोरा। र अब यादव भैयाको देश प्रेम खुलेको होस्। हिजोसम्म यादव भैयाको देश प्रेम खुलेको थिएन। अनि त्यो यादवलाई भैया नै शब्द किन प्रयोग गरेको होला? मैले यहाँ स्वाभिमानको कुरा गरिरहँदा, मैले यहाँ आत्मपहिचानको कुरा गरिरहँदा, मैले यहाँ मेरो संस्कृति उज्यालो होस्, म मेरो देशमा म देखिनुपर्छ भन्दाखेरि अरू चाहिँ देखिनु पर्दैन, अर्काको संस्कृतिको चाहिँ सम्मान हामीले गर्नु पर्दैन। जबकि त्यो भैया शब्दले कसैलाई उत्पीडन गरेको हेपेको भन्ने फिल गर्छ भने हामी त्यही भैया शब्द हाम्रो कवितामा लेखेर अनि यो कविता पहिचानको झन्डा हो भनेर कसरी भनिरहेछौँ? त्यसै गरी यस अघि मैले भनेकै कुराहरू ठ्याक्क म दोहोऱ्याउँछु फेरि। हरेक चाडपर्वहरूमा तिम्रो घरलाई तिम्रो अभाव खड्किन्छ, त्यस बेला तिमी बनी बनाऊ शुभकामनाका शब्दहरू लिएर विद्युतीय यन्त्र मार्फत झुल्किन्छौ, ह्याप्पी दसैँ ह्याप्पी तिहार। छिमेकीलाई भन्ने कथा कविता जो 8 पेजमा छ। त्यसै गरी अर्को यस्तै लाइन छ, प्रत्येक वर्ष तिजमा मन हलुङ्गो पार्न घरबाट छुटेर एउटा बाटो माइत पुग्थ्यो, प्रत्येक वर्ष दसैँमा घरबाट छुटेर एउटा बाटो ससुराली पुग्थ्यो, बाटोको आयु 21 पेजमा छ। त्यसै गरी अर्को कवितामा दसैँमा घर फर्कने बाचा गरेको थियो, तर कयौँ दसैँ बितिसक्यो, वीरमान अझै घर फर्केको छैन। यस्तै यस्तै छ यही लाइनको कुरा, यो दसैँ र वीरमान 74 पेज। भनेपछि यहाँ हामी त केन्द्र भनेको त जातको मात्रै हुँदैन, केन्द्र भनेको राजधानी मात्रै होइन, केन्द्र भनेको त भाषा, धर्म, संस्कृति हरेक पाटोहरूलाई चाहिँ हामीले केन्द्र भङ्गतर्फ अगाडि कसरी बढ्छौँ भन्ने कुरा हो नि। त्यस कारण चाडपर्वको रूपमा त दसैँ भत्ता दिने देश हो नि, छठ भत्ता नदिने देश हो, होली भत्ता नदिने देश हो नि त। अहिले आएर त्यसलाई सुधारेर चाहिँ पर्व भत्ता, चाडपर्व भत्तासम्म भनेको छ। अब यो अवस्थामा मैले कम्तीमा कवि गगनले चाहिँ दसैँ र तिहारलाई नै यति धेरै केन्द्र नबनाइदिएको भए हुन्थ्यो भन्ने अपेक्षा अरू कविताहरू पढिरहँदाखेरि भएको मात्रै हो। त्यसै गरी अर्को कुरा गर्छु म। यी कविताभित्र यही प्रसङ्ग सँगसँगै दुईवटा शब्द बडा चल्छ, यो प्रतिपक्षी शब्दको जस्तो, एउटा पहिचानको कुरा, अर्को सामाजिक सद्भावको कुरा। पहिचानको कुरा गरिरहँदाखेरि सामाजिक सद्भाव भड्किन्छ, भड्क्यो भन्छ एउटा, अर्को सामाजिक सद्भावको कुरा गरिरहँदाखेरि पहिचान भड्किन्छ भन्छ अर्कोले। यो सामाजिक सद्भाव र पहिचानको बिचको रेखा चाहिँ के हो? कहाँनिर सामाजिक सद्भाव र पहिचान सँगसँगै हिँड्नेवाला छन्? यो कुरामा कवि वैचारिक रूपले स्पष्ट हुनुभएको छैन भन्ने मेरो भनाइ यी प्रसङ्गले पनि देखायो मलाई। त्यसकारण हामी विचारमा जब पाक्दैनौँ नि, अनि यस्ता चाहिँ फलफुलहरूमा समस्याहरू देखिन्छ। त्यसकारण कविलाई विचारको दृष्टिकोणले स्पष्ट र पाक्नको लागि चाहिँ मेरो पाठकको दृष्टिकोणले अनुरोध गरेँ। अर्को समस्या मैले देखेको के हो भने हामी विद्रोहको कुरा गर्छौँ, प्रकृतिको कुरा गर्छौँ, रूपान्तरणको कुरा गर्छौँ। आफ्नै बाखुरीबाट रूपान्तरण सम्भव छ, रगत र पसिनाले रूपान्तरण गर्नुपर्छ, विकास र समृद्धि गर्नुपर्छ, हाम्रो विश्वास हो। तर त्यो विश्वासलाई उहाँ आफैले कहीँ कहीँ ढाल्नु भएको छ र यो रूपान्तरण कामनाको विषय, रूपान्तरण आशिषको विषय, रूपान्तरणलाई शुभेच्छाको विषय बनाइदिनु भएको छ। जस्तै मध्यरातमा निन्द्राले झुलिरहेको जुनलाई बिउजाउन गएकी आमालाई अँध्यारोले नछोपोस्, उनले सोचुन् मलाई स्वयम्भूको आँखाले सुरक्षा गरिरहेको छ। अब हामी एउटा विद्रोही आवाज, क्रान्तिकारी आवाज, यो भ्रममा बाँचिरहेको छौँ। त्यो स्वयम्भूको आँखाले हामी सबैलाई सधैँ सुरक्षा गरिरहन्छ भन्ने धार्मिक अन्धतामा हामी बाँचिरहेको छौँ कविता मार्फत। कामना भन्ने कविता 57 पेजमा छ योलाई। भनेपछि जहाँ विद्रोहको कुरा गर्छौँ, जहाँ हामी परिवर्तनको कुरा गर्छौँ, त्यो परिवर्तन विद्रोहले आफ्नो शक्ति मानव शक्तिमा विश्वास गर्छ, अदृश्य शक्तिमा कहिले पनि विश्वास गर्नु हुँदैन भन्ने मेरो बुझाइ हो। तर त्यो बुझाइको खण्डित यी कविताले गरेको छ यहाँनिर भनेर। त्यसै गरी अर्को समस्या के हो भने यो विद्रोह रूपान्तरण त्यो नेपालको राजनीतिक इतिहासलाई हेर्दाखेरि हिंसात्मक र अहिंसात्मक दुवै किसिमले भएको छ। हिंसात्मक आन्दोलनको पनि आफ्नै कमी कमजोरी छ, अहिंसात्मक आन्दोलन पनि आफ्नै कमी कमजोरी छ, तर आन्दोलन अनिवार्य छ, आवश्यक छ। तर यहाँ एउटा कविताले चाहिँ त्यो विद्रोहप्रति चाहिँ संशोधनवादी र संदिग्ध विचार अभिव्यक्त गर्छ। त्यो कविता अघि उहाँले पनि पढ्दै हुनुहुन्थ्यो, जस्तै परिवर्तन विनाशले मात्रै सम्भव छ सोचिएकै बेला तिमीलाई युद्ध र विध्वंसको गाथा सुनाएर उद्वेलित बनाउन चाहन्न, तिमीलाई म मेरो थाप्लोको नाम्रो पिठ्युको भारी पनि दिन चाहन्न। म नाम्लोको के अरे थाप्लोको नाम्रो र पिठ्युको भारी दिन चाहन्न भनिरहँदाखेरि श्रमप्रति सम्मान गर्नुपर्छ भन्ने विचारलाई अलि यसले चाहिँ कम आँक्न खोजेको हो कि भन्ने आभास पाठकले गर्यो। अनि सँगसँगै तिमीलाई युद्ध र विध्वंसको गाथा सुनाएर भन्दाखेरि हिजोका युद्ध र विध्वंस, कतिपय युद्ध र विध्वंसले परिवर्तनको ढोका खोलेकै हो, पहिचानको आवाजलाई अलि अझ बलियो बनाएकै हो, त्यसप्रतिको नजरअन्दाज भयो कि भन्ने पनि मेरो बुझाइरह्यो। त्यसै गरी अर्को सन्दर्भ छ, यी कविताहरूले बोलेको छ, जातीय उत्पीडनको आवाज बोलेको छ, वर्गीय उत्पीडनको आवाज बोलेको छ, उत्पीडनको विरुद्धमा सामाजिक न्याय र समानताको पक्षमा बोलेको छ अधिकांश कविताहरूले। तर केही अघि आमाको कुरो, उहाँले आमालाई एकदमै सम्मान गर्नुभएको छ, आमाको महानताबाट प्रेरित भएर यो कविता आयो कि भन्ने पनि मेरो बुझाइरहेको छ। कविता पढिरहँदाखेरि उहाँले आमालाई जति धेरै सम्मान, आमा भनेको त हिजो पनि हो, विगत हो, आमालाई जति धेरै सम्मान गर्नुभएको छ, छोरीलाई पनि त्यति नै धेरै सम्मान गर्नुभएको छ। मैले नदेखेको सपना छोरीले देखाउन सक्छ भन्ने किसिमको विश्वास पनि छ। त्यसप्रतिमा उहाँको लैङ्गिकताप्रतिको कुनै समस्या छ भन्ने मेरो बुझाइ होइन। तर एउटा कवितामा चाहिँ त्यो लैङ्गिकता वा नारीलाई साधनको रूपमा शारीरिक सौन्दर्यको आलोकमा मात्रै हेर्न खोजेको आभास हुने गरी यो कविता पनि छ। जस्तै उहाँको एउटा कविता छ साइली सोल्टिनीको बैंस भन्ने कविता। त्यसको त्यो कविता पुरै पढिसक्दा पनि त्यो बैंसमा मात्रै केन्द्रित छ। सोल्टिनी भनेको त नारी, बैंसलाई अझ पुष्टि गर्ने गरी म भन्छु कविताका केही लाइनहरू। साइली सोल्टिनीको बैंस माथि गुराँस भएर फुलेको छ लेकमा, साइली सोल्टिनीको मुहार साटिएको छ जुनसँग, हिजो सास सुत्दा सँगै भएको सोल्टिनीको बैंस, रुमानी मन र चञ्चलता आज जिन्दगीको एक बिहान बिउजँदा हराएर। यो प्रसङ्गले त्यो नारीलाई उपभोगवादी सौन्दर्यात्मक दृष्टिकोणले र शारीरिक दृष्टिकोणले मात्र बुझ्ने चेष्टा यो कविता मार्फत गरिएको छ। यसो भनिरहँदाखेरि उहाँको विचार नै त्यो अनुरूप छ भन्दिनँ, किनभने आमा र छोरीप्रतिको उहाँको दृष्टिकोण निकै फराकिलो छ। तर यहाँ यो कविता मार्फत चाहिँ त्यो दृष्टिकोणले चिप्लिनु भयो कि भन्ने मेरो पाठकीय बुझाइरहेको। र यी केही टिप्पणीहरूका साथ म दुईटा कविताको बारेमा थप अलिकति बोल्छु र त्यसपछि मेरो आफ्ना कुराहरू टुङ्ग्याउँछु। कुरा के भने उहाँको दुईटा कविताहरू कविता सङ्ग्रहभित्र अघि भर्खर तपाईँले एउटा छोरीको चकचक भन्ने कविता मलाई सुनाउनु भयो र अर्को राष्ट्रिय झन्डाको इज्जत भन्ने कविता। यी दुईटा कविताहरू विषयका दृष्टिकोणले र विचारका दृष्टिकोणले विवादास्पद छन् भन्ने मेरो बुझाइरहेको छ। बहस गर्ने ठाउँ छ त्यसमा। अघि भर्खर तपाईँले संविधानका केही पानाहरू च्यातेर थुकेर कुल्चेर आगोमा जलाई छोरीले र उसलाई मैले प्रेमपूर्वक चुम्बन गरेँ भनेको छ। अब मेरो प्रश्न के हो भने त्यो संविधानका केही पृष्ठहरू च्यातेको कुरा चेतनासहित च्यातेको हो कि अन्दाजमा च्यातेको? त्यो कविता पढिरहँदाखेरि उनले कविताका केही पृष्ठहरू बुझेर जानेर अनि यी चाहिँ रद्दी पृष्ठ हुन्, यी चाहिँ रद्दी पृष्ठ होइनन् भनेर चाहिँ छानेर च्यातेको भन्ने फिल हुँदैन पाठकलाई। त्यो एउटी छोरी जो अज्ञान छे, उसले नजानिदो किसिमले त्यो संविधानको किताब चाहिँ भेटी अनि त्यसका केही पानाहरू च्याते। हामीले समाजका विकृति विसङ्गतिहरूको विरुद्धमा बोलिरहँदाखेरि मैले के बुझ्छु भने यो संविधानको पृष्ठ भनेको संविधान भनेको समाज हो, देशको राष्ट्रियताको ऐना हो। यो संविधान भनेको हाम्रो व्यवस्था पनि हो। त्यो व्यवस्थाभित्र सकारात्मक पक्ष पनि छ, नकारात्मक पक्ष पनि छ, कमी कमजोरी पनि छ। तर त्यो कमी कमजोरीलाई चेतनाले क्षमाउनु पर्यो नि त। पहिले चेतनाको दृष्टिले त्यसलाई चाहिँ हेर्नु पर्यो नि, कुन ठिक कुन बेठिक छुट्याएर राम्रोलाई स्वीकार गर्नु पर्यो, नराम्रोलाई रद्दीको टोकेर फालिदिनुहोस्, मलाई सल्युट गर्छु। तर यहाँ अन्दाजको भरमा फालिदिनु त पाइँदैन।
अन्दाजको भरमा पृष्ठहरू च्यातिरहँदाखेरि तपाईँले हामीले प्राप्त गरेका सङ्घीयताको पृष्ठ पनि च्यातिर त्यहाँ अगेरमा पर्यो कि? त्यसरी पृष्ठहरू च्यातिरहँदाखेरि ती पृष्ठहरूभित्र नारी अधिकारका कुराहरू पनि च्यातिए कि मानव अधिकारका कुरा पनि च्यातिए कि, ख्याल गर्नुभयो तपाईँले? त्यसकारण त्यो कविताको विषय र विचारप्रति म अझ पनि बहस गर्न चाहन्छु तपाईँसँग एज अ कवि। दोस्रो कुरा, त्यहाँ राष्ट्रिय झन्डाको इज्जत भन्ने त्यसको लगत्तै पछिको अर्को कविता छ, त्यो पनि विवादास्पद कविता हो भन्ने मेरो बुझाइ छ, विषय चयनका दृष्टिकोणले पनि। त्यहाँ के भनिएको छ भने, म राष्ट्रवादीहरूको जुलुसमा जान म राष्ट्रिय झन्डा खोज्दै थिएँ, दरारमा खोजेँ भनेपछि एकदम सुरक्षित राखेको रहेछ नि त बुवाले, खोजेँ, तर छोरीले त त्यो कुनै फोहोर पुस्नको लागि प्रयोग गरिछे। अनि पछि सोचेँ, यो भ्रष्टाचारी जाली षड्यन्त्रकारी नेताहरूको गाडीमा त्यो झन्डा फरफराउनु भन्दा त फोहोर पुसेकै ठिक छ भन्ने किसिमको विषय त्यहाँ अभिव्यक्त छ। मेरो कुरा के हो भने, त्यहाँनिर त्यो कविता मार्फत देशको नाम बजाएर देशप्रति नै गद्दारी गरेर प्रति गरेको तपाईँले लगाएको झापड त म सहन्छु, त्यसलाई त त्यो त एकदम ठिक अभिव्यक्ति हो भन्छु। त्यसो भनिरहँदाखेरि समग्र राष्ट्रियताको प्रतीक, मैले अघि पनि भनेको थिएँ नि, त्यो राष्ट्रियता भूगोल होइन है, नेपाली जनता हो। त्यो राष्ट्रियता भनेको सबै संस्कृति हो, धर्म हो, परम्परा हो, रीतिरिवाज हो, र त्यो सबै धर्म संस्कृति परम्परा रीतिरिवाजको एउटा प्रतीक हो झन्डा। त्यही आफ्नै परम्पराप्रति त तपाईँले त्यहाँ गलत प्रतीकको प्रयोग त गर्नु भएन भन्ने ठाउँमा पनि त्यहाँ बहस गर्ने कुराहरू छ। यी कुराहरू पाठकीय दृष्टिकोणले टिप्पणीहरू राख्दै फेरि पनि यति राम्रा कविताहरू पढ्ने अवसर दिनुभएकोमा कवि गगनलाई धेरै धेरै बधाई र धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
सहित उपस्थित भइदिनु हुन लेखक कवि गगन योक्पाङदेनलाई अनुरोध गर्न चाहन्छु।
पक्कै पनि मेरा कविताहरूमा, मेरो कृतिमा केही प्रश्नहरू छन्। फेरि पनि लाग्छ मलाई ती जम्मै प्रश्नहरूको उत्तर चाहिँ फेरि मेरो कविताहरूमै हुनु होला जस्तो लाग्छ। कविलाई केही जिम्मेवारी पनि रहन्छ होला स्पष्टीकरण दिने, तर एउटा कवि कवितामै बोलेको असाध्यै सुहाउँछ क्यारे। म आगामी दिनहरूमा पनि ती प्रश्नहरूको सम्बोधन कविता मार्फत नै गर्छु। अहिले कवितै सुनाउँछु। बाटोको आयु यहाँ पनि आउँछ, तपाईँले भन्नुभयो जस्तै तिज। म यति साह्रो पहिचानवादी पनि होइन होला, म दसैँ तिहारको बहिष्कार गर्दिनँ, मजाले मनाउँछु, टिका पनि लाउँछु, तर केही त्यसका सीमाहरू चाहिँ अवलम्बन गरेरै गर्छौँ हामी। अलिकति बोल्छु। बाटोको आयु। मेरी श्रीमती चाहिँ एउटै मात्रै सन्तान हुन्, उनको आमाले हुर्काएको र उसको आमा चाहिँ दिवङ्गत भए पछाडि मलाई लाग्यो अब मेरो श्रीमतीको माइत पनि सकियो, मेरो ससुराल, मेरो छोरीहरूको मावला पनि सकियो भन्ने भाव आए पछाडि मैले यो लेखेको बाटोको आयु। प्रत्येक वर्ष हिउँदे छुट्टी मनाउन घरबाट छुटेर एउटा बाटो मावला पुग्थ्यो। प्रत्येक वर्ष तिजमा मन हलुङ्गो पार्न घरबाट छुटेर एउटा बाटो माइत पुग्थ्यो। प्रत्येक वर्ष दसैँमा घरबाट छुटेर एउटा बाटो ससुराल पुग्थ्यो। नानीहरूको जन्मदिनमा आशीर्वादको महक बोकेर हरेक विपदहरूमा आँटिलो भरोसा बनेर र हरेक उत्सवहरूमा खुसीको इन्द्रेणी बनेर एउटा बाटो घरसम्मै आइपुग्थ्यो। हिँड्दा हिँड्दै हिँडेको बाटो पनि खिहिँदो रहेछ, हिँड्दा हिँड्दै हिँडेको बाटो पनि मेटिँदो रहेछ, बाटोको पनि आयु हुँदो रहेछ। अब हरेकचोटि रिसाउँदा माइत पुगिहाल्ने घुर्की, प्रत्येक छुट्टीमा मावला हिँडिहाल्ने विद्यालय, हरेक कार्यहरूमा दौडिहाल्ने जुत्ता, हरेक असमझदारीहरूमा सम्झाइ बुझाइ गर्ने अर्ती, हाम्रा पाउहरूले गन्तव्य भुल्दा डोज्याइ हिँड्ने पथ भन्दछ। हाम्रो भलो चाहँदै भाकल गरिरहने देउराले के के मात्रै छुटेन हाम्रो जिन्दगीमा। वेदनाले सताउँदा भरोसा दिने आत्मीयताको कसिलो अङ्गालो छुट्यो। मन दुख्दा शिर लुकाएर निर्धक्क रुन सक्ने शीतल छाहरी छुट्यो। समयका नङ्ग्राहरूले चिथोरेका घाउहरूमा फुलका पत्रहरूले हम्किदिने आफन्त छुट्यो। बाटोको दूरी पनि जीवनदेखि घाटसम्म मात्रै रहेछ। बाटोको आयु भन्नु पनि जीवनदेखि मृत्युसम्म मात्रै रहेछ। धन्यवाद। यो एउटा अभागी कविता छ। म पोइट आइडलको पहिलो सिजनमा सहभागी थिएँ। यो कविता सुटिङ भयो, सबै भयो, तर प्रसारण हुन पाएन र म बाहिरिनु पर्यो। बाहिर पछाडि यो कविता प्रसारण नै भएन। म यो कविता यहाँहरूमाझ राख्छु। एउटा घरको दिनचर्या। सबेरै उठेर एकजोर चुरा र पाउजूको लय हतार हतार पँधेरो पुग्छ, पूजा कोठा पुग्छ, भान्साघर पुग्छ, कोठे बारी पुग्छ, गाईगोठ पुग्छ, जुठेल्ना पुग्छ। व्यस्तता यति आक्रामक बनिदिन्छ कि एउटा हातलाई काम गर्न मेलो पठाउँछ, अर्को हातलाई फुलहरूको स्याहार गर्न बगैँचा पठाउँछ, एउटा खुट्टालाई सरसापट खोज्न गाउँ पठाउँछ, अर्को खुट्टा आफै बिरामी छ, त्यसलाई देवारी खोज्न पठाउँछ। एउटा कानलाई बुढो खोकी र दमको गुनासो सुन्न पठाउँछ, अर्को कानलाई चौतारीमा कचहरी सुन्न पठाउँछ। कतै बाख्रा पो झुन्ड्यो कि एउटा आँखालाई टाट्नोमा पठाउँछ। हिजो बाली खायो भन्दै छिमेकी रिसाउँदै थियो, एउटा आँखालाई अर्मल हेर्न पठाउँछ। एउटा बाटोलाई कोरी बाटी गरी पाठशाला पठाउँछ, अर्को बाटोलाई टाई सुटमा सजाएर कार्यालय पठाउँछ। अर्को बाटोलाई सौदाबाजी गर्न बजार पठाउँछ, डोको र नाम्लोलाई फकाई फुलाइ गरी गैरी खेत पठाउँछ। पाठशाला गएको बाटो सिसा कलम र अक्षर हराएर फर्किन्छ। कार्यालय पठाएको बाटो लरबरिँदै लरबरिँदै साँझमा उज्यालो हराएर फर्किन्छ। सौदा गर्न बजार पठाएको बाटो स्वयं आफै बेचिएर फर्किन्छ। हरियो गीत खोज्न गैरीखेत पठाएको ढोको र नाम्लो बदमास समयको आँखाहरूले बोलेको निल्डाम लिएर फर्किन्छ। कहिले खुट्टा ढोगेर परदेश गएको बाटोले अभर परेको खबर पठाउँछ त कहिले आशीर्वादको मुकुट पहिर्याएर सहर पठाएको बाटो सपना हराएर फर्किन्छ। तर उनी कति पनि विचलित बाँच्दिनन्, बरु सट्टामा उत्साहको पालम गाउँछिन्, सान्त्वनाको कथा हाल्छिन्, निराशाको चिहानमाथि स्वाभिमानको बुकी फुल्छिन्। सबेरै उठेर एकजोर चुरा र पाउजूको लय हतार हतार घरलाई उज्यालो आभाले पोत्छ, फुललाई मुस्कानले सजाउँछ, बतासमा शीतलता भर्छ, ममता र आशीर्वादको तान भिजाएर हरदम जीवनको लय बुनिरहन्छ। धन्यवाद। र मेरो घर छेउमा एउटा नेवार समुदायको घर छ, नेवार दाईको। उनीहरू चाहिँ वर्षौँ अघि परिवारसहित विदेश गएका हुन् र बुढाबुढी आमा र बाउ मात्रै छन्। उनीहरूको बच्चाको फोटोहरू भित्तामा टाँसिएको छ, धमीको फोटोहरू छ। उनीहरू गएदेखि फर्केर आएको छैन।
त्यो बच्चाहरूले अङ्गारले चकले कोरेको त्यो भित्ताभरि अक्षरहरू छ, कखहरू छ, चित्रहरू छ। अनि मलाई चाहिँ कस्तो लाग्यो भने त्यो अक्षरहरू मसँग संवाद गर्न खोजिरहेको जस्तो, बोल्न खोजिरहेको जस्तो लाग्यो र मैले यो कविता लेखेको हुँ। दसैँ तिनीहरूले पनि मनाउँछ होला है, मैले त्यसरी राखेको हो। यति बोल्छु, यो कविता मेरो छिमेकीलाई समर्पण गर्न चाहन्छु। यो एउटा सत्य नै हो, पात्र हो छिमेकीलाई। भित्तामा नानीहरूले कोरेका कखराहरू छन्, भित्तामा नानीहरूले बनाएका मूर्त अमूर्त चित्रहरू छन् र भित्तामा भित्तै भएर टाँसिएका धमिला सम्झनाहरू छन्। र्याकमा पुराना जुत्ताहरू छन्, बस लगाउने खुट्टाहरू छैनन्। दराजमा नानीहरूका सासाना पाइजामाहरू छन्, बस तोते बोली र खित्काहरू छैनन्। बगैँचामा फुलिरहेका घामफुल र घडीफुलहरू छन्, बस सजाउने चुल्ठोहरू छैनन्। कोही बेला भित्ताको चराको चित्र भुर्र उडेर कहीँ दूर जान्छ, त्यस बेला तिम्रा बाआमा तिमीलाई आशीर्वाद र सम्झनाहरू पठाउँछन्। सायद त्यस बेला उता तिमीलाई बाडुली लागेको हुनुपर्छ। कोही बेला तिम्रा बा एक्लै मनसँग तिम्रो कुरा गर्दै बरबराइरहेका हुन्छन्, सायद त्यस बेला उता तिम्रो घाँटी खसखसाइरहेको हुनुपर्छ। हरेक साँझ बिहान पहिलो गाँस खानु अघि तिम्री आमा तिमीलाई सम्झिन्छिन्, सायद त्यस बेला उता तिम्रो छाती चर्किएको हुनुपर्छ। हरेक चाडपर्वहरूमा तिम्रो घरलाई तिम्रो आवाज खड्किन्छ, त्यस बेला तिमी बनी बनाऊ शुभकामनाका शब्दहरू लिएर विद्युतीय यन्त्र मार्फत झुल्किन्छौ। ह्याप्पी दसैँ, ह्याप्पी तिहार। तिम्रा शुभेच्छाहरू आएर तिम्री बिरामी आमालाई डोर्याउँदै डोर्याउँदै अस्पताल पुर्याउँदैनन्। तिम्रा शुभेच्छाहरू आएर पिँढीबाट लडेर घाइते तिम्रो बाको शरीरमा तेल लगाएर मालिस गरिदिँदैनन्। तिम्रा शुभेच्छाहरू आएर तिम्री आमाको लट्टा परेको कपाल कोरी बाटी गरिदिँदैनन्। र एउटा कुरा यो पनि कि तिम्रा शुभेच्छाहरूले मात्रै यो देशको उन्नति सम्भव छैन। तिम्रा बालाई पाखन बेत र ठुलो खती पिनेर खुवाउन तिम्रो हात चाहिन्छ। तिम्री आमाको उद्रेको चोली सिउन तिम्रो हात चाहिन्छ। र यो बन्जर भूमिमा सम्भावनाको एउटा एउटा घामजुन रोप्न पनि तिम्रो हात चाहिन्छ। त्यसैले फर्क दाजै फर्क, यो देश तिम्रो अनुपस्थितिमा स्वयम्भूका आँखा भएर टोलाइरहेछ। धन्यवाद। त्यो पप्पु चिया नास्ता घरमा पवन हलुवाई, यो रियल पात्र हो। ऊमाथि कविता लेखेको थियो। ऊ स्कुल जान्थेन, ती सिङ्गडा बनाउने बेच्ने यस्तै गर्थ्यो है। उसका दम्पतिहरू जान्थ्यो अनि यो कविता लेखेँ मैले। ठिक छ। पवन हलुवाईको दिनचर्या। उसको विद्यालय भने पनि, उसले बाँचेको संसार भने पनि सबथोक त्यही हो, पप्पु चिया नास्ता घर, जहाँ ऊ हरेक दिन मैला मैला भाँडा बर्तनहरूको अनुहार पढ्छ, फोहोर टेबल कुर्सीहरूको कानेगुजी सफा गरिदिन्छ, सङ्कोचले खुम्चिएका लाजहरूको पर्दाहरूको लाज सुमसुमाइदिन्छ, लुतोग्रस्त भित्ताहरूको जिउ खन्याइदिन्छ। जब ग्राहकको अनुहार हेरेरै भोकको डिग्री अनुमान गर्न सक्षम हुन्छ, जब बासी खाजाको साजी विवेचना गर्न दक्ष हुन्छ र जब मालिकको इसाराको व्याकरण बुझ्ने हुन्छ, तब उसको ग्रेजुएसन पुरा हुन्छ। अर्डरले नास्ता र पानी दे, जुठो स्वर, गाली सुन, मालिकको पिटै खा, जुठेलनामा थुप्रिएका छन् जुठा भाँडा बर्तनहरू, जा गएर तेरो नियतिको गीत गा। हरेक बिहान, हरेक बिहान फोहोर भाँडा बर्तनहरूबाट उदाएर उसको नियतिको अँध्यारो घाम साँझ फोहोर भाँडा बर्तनहरूमै गएर अस्ताउँछ। पसल छेउको सडक जो आफू मात्रै हतार हतार दौडिरहन्छ, उसलाई कहिले पुर्याउँदैन डोर्याउँदै पाठशालाको उज्यालो ढोकासम्म कवि, लेखक, प्रोफेसर, वकिल र उच्च ओहदाका हाकिमहरू आउँछन् र उसले नै बनाएको चिया र नास्ताको स्वाद दिएर जान्छन्। तर उनीहरूले कहिले देखाएनन् जीवनको पल्लो क्षितिजसम्म पुग्ने सुनौलो गोरेटो। र कुनै पनि सङ्घ संस्थाका बुजुर्गहरू आएर प्रेमले उनको आँखाको कचेरा पुछिदिएर रोपिदिएनन् फुल जस्तै सुहाउँदिलो सपना। अभाव र गरिबीले डामेका निलडामहरू छन्, पीडा र सकसहरूले चिथोरेका खतहरू छन्, जो हरेक रात सान्त्वनाका हातहरूले सुमसुमाइरहन्छ। यसरी उसको दाहिने आँखाबाट उदाएर चिसो जुन देब्रे आँखामा गएर अस्ताउँछ। धन्यवाद। अब अन्तिम कविता छ, साइली सोल्टिनीको बैस। यो साइली सोल्टिनी चाहिँ मेरै दिदी हो। एकजना अविवाहित हुनुहुन्छ, 45-46 वर्षको, होइन? अरू दिदीका पाहुना जाँदा त्यहाँको उहिलेको सोल्टीहरूले सोध्छ मलाई, के गर्दै हुनुहुन्छ साइली सोल्टिनी, साह्रै राम्री हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्छ भन्नुहुन्छ। अनि अहिले चाहिँ नि हामी लिम्बू भाषाबाट यहाँ भानु दाई हुनुहुन्छ, मयक मयक हुने खालको हुनुहुन्छ नि, टोलाइरहने, घाँस काट्यो भने घाँसै बिर्सेर हिँडिदिने, होइन? त्यस्तो खालको हुनुहुन्छ क्या, अलिक मानसिक रूपले अलिक विक भएको हो कि जस्तो। अनि मैले चाहिँ मेरो दिदीलाई हेरेर लेखेको, त्यति सुन्दर मेरो दिदीको बैस रूप रङ खोइ भन्ने हिसाबले। त्यसकारण हरेक कुरामा वैचारिक कोडै जोडिएको हुन्छ। म चाहिँ जोडेर लेख्दिनँ होला, त्यो कवितामै सीमित हुन्छ। एउटा जुनमा लेखेको थिएँ त्यो अनुभूति धेर लेख्छु होला म जस्तो लाग्छ, धेरै बोल्दिनँ है। साइली सोल्टिनीको बैस, साइली सोल्टिनीको बैस माथि गुराँस भएर फुलेको छ लेकमा। साइली सोल्टिनीको मुहार साटिएको छ जुनसँग, पैँचो दिएकी छिन् सोल्टिनीले जीवनका रङहरू इन्द्रेणीलाई। कोइलीले एकैछिन भनेर लगेको उनको मखमली स्वर अझै फिर्ता गरेकै छैन। सोल्टिनीको बत्ती जस्तै बल्ने मुहार खोइ, खोइ त्यो फुल जस्तै लोभलाग्दो जवानी। सोध्छन् भेटपिच्छे सपनामा सँगै धान नाचेका तरेबाहरू। तपस्यामा लीन ऋषि ध्यानबाट फर्केकी आनी, या त पिपलको फेदमा सुस्तै रहेको वृद्ध बुद्ध अचेल उनी यस्तै यस्तै केही देखिन्छन्। हिजो साँझ सुत्दा सँगै भएको सोल्टिनीको बैस, रुमानी मन र चञ्चलता आज जिन्दगीको एक बिहान बिउजन्दा हराएर एकैसाथ साइली सोल्टिनी आफैलाई नै उदेक उदेक लाग्ने गरी मयक मयक बाँचिरहेकी छिन्। उँधो बगिरहेको नदी किनार छेउ बसेर सोल्टिनी एकजोर ढुकुरको प्रेमिल धान्न अचेरिरहेकी छिन्। उनलाई पनि हठात उठेर पालाङ गाउँ त कहाँ नलागेको हो र, तर कोइलीले एकैछिन भनेर लगेको उनको मखमली स्वर अझै फिर्ता गरेकै छैन। गुराँसले एकैछिन भनेर फुलेको उनको वैश वसन्त अझै सकिएकै छैन। उँधो बगिरहेको उमेरको नदी किनार छेउ बसेर साइली सोल्टिनी आफ्नै छाया बगाइरहेकी छिन्। धन्यवाद। गरिसके। म हेटौडाका धेरै कवि लेखकहरूलाई एकतर्फीबाट चिन्छु र केही कवि लेखकहरूलाई दोहोरो चिन्छु। त्यसमध्ये पनि मसान उपासकलाई म एक दशक अघिदेखि चिन्छु। हाम्रो भेट धरानको एक साहित्यिक कार्यक्रममा भएको थियो। त्यसपछि हामी निरन्तर सम्पर्कमा छौँ। आज मसान उपासक र झरना साहित्यिक समूहले यो सुन्दर अवसर जुटाइदिनु भयो। अब मसानजी र उहाँको संस्था झरना साहित्यिक परिवार
संयोजक निमेश निखिललाई मन्तव्यको निम्ति अनुरोध गर्न चाहन्छु।
झरना साहित्यिक परिवारको आयोजनामा आज सम्पन्न हुनै लागेको कवि गगन योक्पाङदेनको एकल कविता वाचन तथा केवाफुङको गीत सङ्ग्रहमाथि परिचर्चा कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा आफ्नो समीक्षकीय मन्तव्य राख्नुहुने मित्र घनश्याम गिरीज्यू, त्यसै गरी केवाफुङको गीतका कवि गगन योक्पाङदेन, यस कार्यक्रममा उपस्थित रहनुभएका यस क्षेत्रका साहित्यकार, साहित्यप्रेमी, पत्रकार, सम्पूर्ण महानुभावहरू, भर्खरै अब गगनजीले सुन्दर कविताहरू वाचन गरेर जानुभएको छ र यो सुन्दर कविता वाचन गरेपछि भाषण सुन्न त्यति रुचिकर नहोला तपाईँहरूलाई, त्यही भएर म लामो बोल्ने पक्षमा छैन। केवाफुङको गीत केही समय अगाडि मैले पढेँ, फेरि पनि पढेँ र घनश्याम सरले भने जस्तै यो सङ्ग्रहका कविताहरू अर्ग्यानिक लागे मलाई पनि। यसमा एउटा कुरो के हुन्छ भने यो गगनजीको पहिलो किताब हो र सुरु सुरुमा कविता लेख्दाखेरि पहिलो सङ्ग्रह आउँदाखेरि कविहरूलाई लाग्ने गरेको आरोप चाहिँ तपाईँको फलानु कविता फलानुको जस्तो, फलानु कविता फलानुको जस्तो भन्ने खालको आरोप लाग्छ। तर गगनजीका कविताहरू पढ्दै गर्दाखेरि गगनका कविता कसैका जस्ता लाग्दैनन् कि गगनका जस्तै लाग्छन्। र त्यो हुनु भनेको एउटा उहाँको स्वत्व कवितामा आउनु हो भन्छु म। त्यस कारणले हामीले कविता लेख्दा पनि कविहरूले अरूले जस्तो लेख्न खोज्ने होइन, केही नयाँ लेख्न खोज्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने भोलि गएर तपाईँलाई चिनाउने शक्ति नै त्यही तपाईँको आफ्नोपन हुन्छ, होइन? हामीले भूमि शेरचनका जस्ता कविता लेख्नु परेन, भूमि शेरचनका जस्ता कविता त भूमि शेरचनले लेखिहाले, होइन? देवकोटाका जस्ता पनि कविता लेख्ने होइन हामीले। आफ्नो कुरो कसरी लेख्छौँ कवितामा, आफ्नोपन कसरी दिन्छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। र त्यो आफ्नोपन दिन गगनजी सफल हुनुभएको छ। यो उहाँको यात्राको प्रारम्भ बिन्दु हो र यात्रा धेरै लामो अगाडि बढ्छ। घनश्याम सरले अघि धेरै कुराहरू भन्नुभएको छ, जुन गगनजीले गम्भीरतापूर्वक मनन पनि गर्नुपर्छ, होइन? पहिचानका कुरा गर्दै गर्दाखेरि, होइन, त्यहाँ विभिन्न पक्षबाट उहाँले राम्रो सुझाव दिनुभएको छ र यसलाई चाहिँ एउटा आलोचना भन्दा पनि एउटा भनौँ न अगाडि वैचारिक रूपले स्पष्ट भएर अगाडि बढ्ने बाटोका रूपमा गगनजीले यसलाई लिइदिनु भयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब मेरो पनि तिनवटा कविता सङ्ग्रह आए, विभिन्न ठाउँमा चर्चा परिचर्चा हुँदा म चाहिँ जसले चाहिँ भने पनि चुप सुन्थेँ कि हो, तपाईँले ठिक भन्नुभयो, त्यो मेरो कमजोरी नै हो, होइन?
आगामी दिनमा सच्याउँछन् भन्ने हो। यो एउटा मलाई के लाग्छ भने दुईटा कुरा हुन्छन्। कतिपय मान्छे चाहिँ प्रतिवाद पनि गर्छन् एकदम, ए होइन तपाईँले कवितै बुझ्नु भएन भन्नेसम्म कुरो पनि गर्छन् होइन। तर गगनजीले पनि त्यो कुरो भन्नु भएन होइन, उहाँले सहज रूपमा स्वीकार गर्नुभयो र पक्कै पनि यसरी अरूका कुरा सुन्दाखेरि र त्यसलाई व्यवहारमा उतार्दाखेरि आफ्नो लेखन नै सुध्रिने हो त्यसले होइन। अब प्रतिवाद गर्नुको केही अर्थ हुन्छ जस्तो मलाई लाग्दैन। यद्यपि केही लेखकहरू गर्छन् है, झगडै परे जस्तो हुन्छ, कतिपय त्यस्ता कार्यक्रम पनि देखाएको छु मैले होइन। त्यसकारण गर्दाखेरि अब यो कविता लेखन भनेको एउटा निरन्तर कर्म हो। कविता कला र विचारको सन्तुलन मिलेर लेखिनुपर्छ भन्ने विचारको पक्षपाती हुँ म। र गगनजीका कविता, उहाँको कविताको भाषा, त्यहाँ प्रयोग भएका बिम्ब प्रतीकहरूले चाहिँ एउटा नयाँपन निर्माण गरेका छन्, नयाँ गोरेटो निर्माण गरेका छन् र यो नयाँ गोरेटोलाई अझ फराकिलो राजमार्ग बनाउँदै तपाईँ आफ्नो कविताको गन्तव्यतिर अगाडि बढिरहनुहोस् भन्ने हार्दिक शुभेच्छा व्यक्त गर्दछु र तपाईँको हेटौँडा आगमनलाई स्वागत गर्दै तपाईँको यहाँको बसाइ सुखद रहोस् भन्ने पनि कामना गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अर्ग्यानिक जो जुन खालको आइराखेको थियो त्यो फ्लो अहिलेसम्म निरन्तर रहिरहेको छ। उहाँको आगामी सृजनशील यात्रा।
कवि मित्र गगनजी, तपाईँ विभिन्न साहित्यिक सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय अध्यक्ष प्रतिनिधि, सबै कवि मनहरूलाई हार्दिक नमन गर्न चाहन्छु। झरना फरक समय फरक प्रवाहका साथ बग्ने प्रयत्न गरिराखेको छ, त्यसको निरन्तरताको एउटा श्रृङ्खला हो। यहाँहरूले हाम्रा सबै कार्यक्रमहरूलाई मन पराइदिनु भइराखेको छ। हामी पदयात्रामा हुन्छौँ, यहाँहरू साथै हुनुहुन्छ। हामी मुक्तक सुनाउँछौँ, यहाँहरू सँगै हुनुहुन्छ। हामी विचार विमर्शका कार्यक्रमहरू गर्छौँ, यहाँहरू सँगै हुनुहुन्छ। हामी एउटा सुदूर कुनामा गएर वार्षिक उत्सव मनाउँछौँ। 2 दिनसम्म यहाँहरूले कुनै सङ्कोच बिना, सन्देह बिना साथ दिनुहुन्छ। यहाँहरू सबैको साथ, सहयोग, माया, सद्भावले झरना 30 वर्षको जवान भइसकेको छ। यहाँहरूको साथ सहयोगको निरन्तरताको कामना गर्छु। सुन्दर कविताहरू सुन्यौँ, 1 घन्टाको समय महत्त्वपूर्ण रूपमा सदुपयोग भयो भन्ने हामीले ठानेका छौँ, झरनाले ठानेको छ। मोरङदेखि आएर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हेटौँडालाई एकजना सबल कविको नाम श्रवण गराएर सुन्दर कविताहरू श्रवण गर्ने मौका दिनुभएकोमा गगनजीलाई आभार व्यक्त गर्न चाहन्छु। सृजनशील जीवनको कामना गर्न चाहन्छु। झरना वा मकवानपुरे साहित्य यही चाहन्छ, चम्किएका हिराहरूलाई हामीसँग साक्षात्कार गराउने प्रयत्न स्वरूप यो कार्यक्रम भएको कुराहरू म यहाँ राख्न चाहन्छु। घनश्याम सर सधैँ सुन्दर समीक्षा गर्नुहुन्छ र आज एउटा इँटा थपिएको छ समीक्षाको भन्ने लाग्छ। त्यसै गरी निमेश सर सदैव अग्रज हुनुहुन्छ, सदैव प्रमुख अतिथि हुनुहुन्छ, सदैव आदरणीय हुनुहुन्छ। झरना यहाँलाई सदैव सम्मान गरिराखेको छ र यहाँकै छहारीमा झरना अगाडि बढिराखेको छ भन्न चाहन्छु। र विभिन्न क्षेत्रबाट जोडिनुभएका नरेन्द्रजीदेखि सबै आदरणीय व्यक्तित्वहरूलाई हार्दिक आभार व्यक्त गर्छु। समयका लागि र हामीलाई सुनिदिनु भएकोमा, माया गरिदिनु भएकोमा आभार व्यक्त गर्छु। पत्रकार साथीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्छु। हामीलाई माया गरेर निरन्तर हाम्रा कार्यक्रमका समाचारहरू सम्प्रेषण भइराखेका छन्, फेरि पनि आइरहन् भन्ने आशा राख्छु। र यो कार्यक्रम यति बेर महत्त्वपूर्ण रूपमा उपस्थिति रहिरहनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै अर्को श्रृङ्खलामा फेरि भेट्ने बाचासहित यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।